जापानतिर गर्दैछु, अझै पनि जापानमा गर्दै थिएँ।
ए ट्राई गर्नु हुँदै थियो।
अनि बिचमा डकुमेन्ट बुझाएपछि चाहिँ होइन विदेश गएर पनि कामै गर्नुपर्ने हो, ऋण काटेर जानुपर्ने हो, विदेशमा चाहिँ म जाँदिनँ, म स्वदेशमै बस्छु भनेर चाहिँ त्यहाँ यो खेतीमा चाहिँ लागेँ।
हजुर, लाग्नु।
घरमा के छ भने सबै विदेश गएर ठाउँ ठाउँ सबै बाँझो छ खेत बढी।
हजुर
अनि नेपाल त कृषि प्रधान देश भन्ने हो, तर खेती चाहिँ छैन।
हजुर
अब यहाँ चाहिँ सबैजनालाई भोलिको दिनमा आफै एउटा फार्म सञ्चालन गर्न सक्ने बनाउने उद्देश्य चाहिँ उहाँहरूलाई आएको हो।
हजुर। ए यतै भएर अनि सबैलाई अब यहाँ गर्नु।
घर परिवारकै मान्छेलाई चाहिँ सिकाउँदा भोलिको दिनमा अझै बढाएर लान सकिन्छ।
हजुर। तपाईँले पनि त सिकेरै आउनु भएको रहेछ होइन?
हजुर, मैले पनि सिकेरै,
तपाईँ पढाइ चाहिँ के लिएर पढ्नुभयो तपाईँले?
मैले कमर्स पढेँ, लगभग 2000देखि
हजुर, 2000भन्दा माथि भेट्नु।
एबभै भइसक्यो।
यतापट्टि अहिले टमाटर लाउनु भएछ होइन?
हजुर,
यो टमाटर चाहिँ कुन जातको टमाटर हो?
यो अलराउन्डर जातको हो।
अलराउन्डर।
हजुर,
यसमा के भिन्नता रहेछ जस्तो अरू टमाटर र यसमा चाहिँ?
यसमा साइजहरू पनि राम्रो हुने, पाक्ने होइन, साइज चाहिँ एउटै।
हजुर। सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आजको मेरो कृषि सम्बन्धी एपिसोडमा एकजना तपाईँलाई म यस्तो भाइसँग चिनजान गराउँदैछु। हाम्रो भाइ हुनुहुन्छ, करिब 23-24 वर्षीय युवाले मेरो पछाडि देख्नुभएको छ नि यो ठाउँ, यो ठाउँमा करिब 4 बिघा जमिनमा तरकारी खेती गर्नुभएको छ। उहाँले आज मात्रै होइन, आजभन्दा करिब 4-5 वर्ष अगाडिदेखि यसरी तरकारी खेती गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, मेरो नाम चाहिँ कमल अधिकारी, म चाहिँ अर्जुनधारा 3बाट छु होइन।
यो फर्म भएको ठाउँ चाहिँ
यो अर्जुनधारा 8 पर्यो।
अहिले तपाईँसँग के के छ यो कृषि फर्ममा? हामी जान मिल्छ?
मिल्छ मजाले, हुन्छ।
जाउँ न है, हेर्दै कुरा गरौँ। ए यो एकदम व्यवस्थित बनाउनु भएको रहेछ है।
हजुर, यहाँ चाहिँ अब बैगुनहरू छन् होइन।
यो चाहिँ कति यो टिपिसक्नु भएको हो? एक दुई ल?
यो टिपेर जे होस् अन्तिम अन्तिम हुँदै गएको हो।
ए अन्तिम अन्तिम हुँदै गएको।
यो
र पनि चिचिलाहरू त राम्रो छ नि त होइन?
चिचिराहरू सबै राम्रै छन्, आउँदैछ।
हजुर। ए यो अहिले बैगुन कति लगभग कति क्षेत्रफलमा होला यो अनुमानित?
यो 2 कट्ठा जतिमा चाहिँ लगभग रोपेको छ, 2 कट्ठीमा जति छ।
2 कट्ठा जतिमा बैगुन छ। ए अरू के के छ तपाईँहरूसँग?
अब यता सिमी रोपेको थियो लगभग, यो पनि अन्तिम अन्तिम नै लगभग 6-7 कट्ठा रोपेको थियो।
हजुर। ए यो पनि अन्तिम अन्तिमै भइसक्यो। हजुर।
यसको 2500 केजी जति टिपिसक्यो,
ए 6-7 कट्ठाबाट 2500 केजी चाहिँ निकाल्नुभयो।
निकालिसक्यौँ।
अझै पनि सिमी त देखिराखेकै छ,
अझै पनि अलिअलि निस्किन्छ, अलिअलि निस्किन्छ।
अलिअलि निस्किन्छ। यो कुन सिमी हो भाइ? यसलाई के सिमी भन्छ?
यो गाउँमै हुने भाटे सिमी भन्छ नि, लोकल सिमी, भाटे सिमी भन्छन् यसै।
बाटे सिमी? ए लोकल सिमी हो यो। ए बिउहरू आफै उत्पादन गर्नुभएको थियो कि कहीँबाट खरिद गर्नुभयो?
बिउ लोकल बिउ नै हो, लोकल बिउ नै ल्याएको हो।
ए लोकल बिउ नै हो।
लोकल बिउ नै हो।
यो भेन्टा पनि यतैको लोकलै हो?
लोकलै भेन्टा हो यो पनि।
ए यो पनि लोकल भेन्टा है।
लोकल।
ए जस भेन्टा तपाईँहरूले टिपिसक्नु भए पनि अब चिचिलाहरू अझै बढ्ने क्रम, फुल्ने क्रम पनि रहेछ है। यो कति वर्ष कति महिना चाहिँ फल्ने रहेछ यो?
यो त धेरै नै लगभग 6-7 महिनै फलिरहन्छ यो चाहिँ। यो
ए 6-7 महिना फलिन्छ, 6-7 महिना टिपिसक्नुभयो।
यसलाई अझै हाँगा काटेर हामी होइन नयाँ बोट पनि यसरी बनाउन सकिन्छ अझै यसैबाट।
हजुर। ए यसैबाट। जस्तो मलाई अलिकति चाहिँ तपाईँले सुरुबाटै जानकारी गराइदिनुहोस् ल।
हजुर
जस्तो यसलाई रोप्दाखेरि नि, जस्तो तपाईँहरूले मल्चिङ गर्नुभएको छ होइन, यो कुन महिनामा रोप्नु भएको हो यो चाहिँ?
हजुर हजुर। यो असोज भनौँ, असोजतिर रोपेको हो, अहिलेसम्म छँदैछ।
असोजतिर रोप्नु भएको? ए अहिलेसम्म छँदैछ। ए यसलाई जस्तो तपाईँले दल राखेर अन्यत्रै बिउ उमारेर बिरुवा उमारेर रोप्नुहुन्छ कि यहीँ बिरुवा उमारेरै रोप्नुहुन्छ यसलाई चाहिँ है?
बिरुवा उमारेर रोपिन्छ यसै।
अनि यसको हाँगाबाट कटिङ गरेर बिरुवा बनाउन सकिन्छ भन्नुभयो नि, त्यो चाहिँ कसरी?
हजुर, यसलाई अब यो अलिक छिप्पेपछि कटिङ गरेर चाहिँ एउटा पटमा राखेपछि लगभग आफै जराहरू
हजुर। ए आफै जरा, त्यत्रो मेहनत पर्दैन।
पर्दैन, त्यत्रो मिहिनेतै केही छैन।
ए भने चाहिँ फाइदै रहेछ नि रहेछ त होइन?
यो टमाटरमा चाहिँ सकिन्छ हाँगाबाट पनि।
हजुर हजुर। ए यसमा कति जति उत्पादन लिनुभयो तपाईँहरूले यो करिब 2 कट्ठामा?
यसमा 200-300 केजी टिप्यो हो।
300 केजी जति टिपी।
200-300 केजी टिप्यो। अरू हजुर, भाउ त सस्तो 20, 15, 20 भाउ अहिले बैगुनको कमै छ, घाटामा हुँदैन त्यति।
भाउ कति भेट्नुभयो? भाउ कति भेट्नुभयो त्यो बेला? तर पनि घाटा छैन होला, किनभने अब 2 कट्ठामा 300 केजी भनेपछि त कट्ठाको 150 किलो फल्यो होइन?
यसको लगानी पनि कमै हुन्छ, लगानी पनि त्यस्तो थाङ्गासाङ्गा केही पर्दैन पनि, रोप्नु दबाई पानी यसो मात्रै हो, यसमा खासै लगानी पनि छैन।
हजुर हजुर। ए हजुर। ए जस खासै लगानी पनि छैन, राम्रै छ नाफा। ए यता सिमीहरू यो चाहिँ अब करिब करिब यसलाई अब निकाल्ने बेला भएको हो।
यता यसलाई निकाल्ने बेला भएको
ए कहिलेतिर निकाल्नुहुन्छ अब यो? एक दुई लट टिप्नुहुन्छ कि?
हजुर, यहाँ अब एक दुईवटा टिपेर यो फाँडेर सबै फेरि जोताइन्छ अनि नयाँ
हजुर। ए यसलाई फेरि जोताएर यो मल्चिङ पनि अब नयाँ गर्नु?
नयाँ यो उकाएर यसरी युज हुन्छ, डबल युज गर्न सकिन्छ।
ए युज गर्न सकिन्छ, यसलाई राम्ररी उकाउनु पर्यो।
मजाले उकाएर गोडेर होइन, मल थपेर यसरी पनि गर्न सकिन्छ।
हजुर हजुर। ए तपाईँको यो चाहिँ 7-8 कट्ठामा छ है?
हजुर, 6-7 कट्ठामा छ।
तपाईँ अब कति वर्षको हुनुभयो?
म 23 वर्ष पुगेँ।
23 वर्ष हुनुभयो?
हजुर, 23 वर्ष।
ए 23 वर्षको युवा अब सब्जी खेतीमा एकदम मजाले लाग्नु भएको छ कृषि कर्ममा।
कृषिमै पहिलेदेखि नै कृषिमै चाहिँ घर गाउँमा पनि कृषिमै हो।
हजुर
बुवा आमादेखि नै हजुरबादेखि नै पहिले नै गाईबस्तु होइन, यो सब्जी अहिले रोपिने खेतबारीमा।
हजुर हजुर।
तर यसरी चाहिँ जानेको थिएन सुरुमा चाहिँ, अब गाउँघरमा चाहिँ
ए यसरी व्यावसायिक हिसाबले चाहिँ गर्नु आउँदैन थियो, जस जीविकोपार्जनको लागि यसो चलाउनु गर्नुहुन्थ्यो होइन, गाउँले हिसाबले।
आउँदैन त्यतिखेर कि बुवाहरूबाट। अनि हजुर
ए अनि यो जस्तो अब यो सिमी चाहिँ अहिले के छ भने नि भाइ, जस्तो तपाईँसँग कुराकानी गर्दा गर्दै पनि होइन, म यो अलिकति सिमीमै थोरै फोकस गरेँ मैले, किनभने अब यो आजभोलि चाहिँ बजारमा अधिकांश चाहिँ हाम्रो भान्सामा लैजानै योग्य नहुने तरकारीहरू पनि उत्पादन भइरहेछन्, त्यसो तरकारीहरू आइरहेछ भन्ने कुराहरू पनि छ नि।
हजुर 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 हजुर
अब तपाईँ त एउटा 22-23 वर्षको ठिटो होइन, के छ तपाईँ चाहिँ कसरी उत्पादन गर्दै हुनुहुन्छ यसलाई?
हजुर हजुर। अब यसलाई चाहिँ म पुरै अर्ग्यानिक पनि सम्भव अलिक हुँदैन ठुलो खेतीमा, र सकेसम्म अर्ग्यानिक तरिकाले नै गर्ने कोसिसमै छु होइन।
हजुर हजुर
पहिलेदेखि गर्दा पनि मैले पनि अर्ग्यानिककै विषयमा अलिअलि जानेर होइन, ट्रेनिङ सेनिङ सामान्य लिएको छु।
ए हजुर
यसरी चाहिँ अब सकेसम्म गाईबस्तुको मलबाट मलमा चाहिँ यसो डिएपी सिएपी युरियाहरू खासै युज गरिँदैन।
ए हजुर हजुर। ए युरियाहरू प्रयोग गर्नु, ए डिएपी गाईको मल,
अनि सकेसम्म अब किरा सिरा लाग्दा जैविक विषादीहरू सकेसम्म जैविक चलाउने,
ए ए जैविक नै जे होस् तपाईँले जस्तो बजारबाट ल्याउँदा पनि जैविकै ल्याएर प्रयोग गर्नुहुन्छ।
जैविकै असम्भव नहुने अन्तिम डिसिजनमा चाहिँ कहिलेकाहीँ युज बचाउनको लागि युज पनि गर्नुपर्ने हुन्छ।
हजुर, बचाउनलाई चाहिँ। ए हजुर।
बिस्तारै सकेसम्म सबै जैविकै बनाउनु कोसिसमा चाहिँ।
यो ए सकेसम्म सबै जैविक बनाउने। तपाईँको यहाँ क्षेत्रफल चाहिँ कति हो भाइ यता?
यहाँ 4 बिघा माथि छ अहिले, 4 बिघा स्टार्टिङमा छ।
4 बिघामा चाहिँ अहिले तपाईँले खेती गरिरहनु भएको छ।
हजुर,
यो परसम्म सबै देखिएको तपाईँहरूकै हो होइन?
सबै यो हजुर।
ए अहिले जस्तो अब यसबाट तपाईँले नाफा लिइसक्नुभयो,
न यसबाट
कति हजार केजी बेचेँ भन्नुभयो?
लगभग 2000देखि एबभै भइसक्यो।
2000भन्दा माथि बेच्नुभयो। यतापट्टि अहिले टमाटर लाउनु भएछ होइन?
हजुर,
यो टमाटर चाहिँ कुन जातको टमाटर हो?
यो अलराउन्डर जातको हो।
अलराउन्डर।
हजुर,
यसमा के भिन्नता रहेछ जस्तो अरू टमाटर र यसमा चाहिँ?
यसमा साइजहरू पनि राम्रो हुने, पाक्ने होइन, साइज चाहिँ एउटै राम्रो साइज, ठुलो साइज आउने होइन।
हजुर, साइज चाहिँ एउटै हो। हजुर।
अनि त्यसमा चाहिँ अलिक घाम पानी पनि ठिक्क हुने, यो मौसमलाई पनि सुइटेबल गर्छ।
ए घाम पानी पनि यसले पचाउन सक्ने। अब अहिले तपाईँले टमाटर रोप्नु भएको छ, फुल्न थालिसक्यो होइन?
हजुर,
यो के महिनामा रोप्नु भएको थियो?
यो अहिलेसम्म लगभग 1.5 महिना भयो रोपेको।
अहिले रोप्नु भएको 1.5 महिना जति भयो।
यहाँदेखि ट्रेमा राखेर बिरुवा सारेको चाहिँ 1.5 महिना हुन आँट्यो।
ए 1.5 महिना भयो।
हजुर,
ए अब त लगभग फुल्न पनि थालिसकेको छ। उत्पादन कहिलेदेखि दिन्छ होला यसले?
साधारण यो अझै टाइम 1.5 महिना जति त लगभग लाग्छ पाक्न, अलिकति समय लाग्छ होइन।
1.5 महिना लाग्छ है,
1-1.5 महिनादेखि चाहिँ निस्किन थाल्छ टमाटर पनि।
सुरु गर्छ।
हजुर,
ए यसमा चाहिँ यो रोप्नुभन्दा अगाडि के के मल प्रयोग गर्नुभएको छ यिनीहरूले?
यसमा भनेको डिएपी हुन्छ, अनि एउटा त्यो च्याउको मल त्यो मकैको त्यो युज गऱ्यौँ हामीले होइन।
हजुर। ए च्याउ, त्यो मकिएको। हजुर हजुर।
अरू सकेसम्म यही झोल मलहरू बनाउँदै दिने चाहिँ
ए झोलमलहरू आफू पनि बनाउनुहुन्छ?
आफै अहिलेसम्म त बाहिरबाट ल्याउँदैछु, योजनामा आफै बनाउने पनि योजनामा छ।
ए ए हजुर। अहिले कतिजनाले सञ्चालन गर्दै हुनुहुन्छ यो? कतिजना हुनुहुन्छ तपाईँको सहयोगीहरू चाहिँ?
अब मसँग 6-7 जना हुनुहुन्छ होइन, सहयोग गर्नुभएको छ दाजुभाइ नि।
हजुर। तपाईँले जस 6-7 जनाले, तपाईँसहित 7-8 जनाले प्रत्यक्ष रोजगारी पाउनु भएको छ यहाँ?
प्रत्यक्ष रोजगारी हामी कन्टिन्यू 6-7 जना छौँ।
हजुर।
अब बाहिरको मान्छे चाहिँदा बाहिरको बोलाउँछौँ,
ए नत्र चाहिँ यहीँ आफैले भ्याइरहनु भएको छ।
नभ्याउँदा बाहिरको मान्छे बोलायो 1-2 दिन त्यसरी।
हजुर। तपाईँलाई यसो विदेशतिर जाउँ जस्तो चाहिँ लागेन?
विदेशतिर जाउँ जस्तो लागेर एकचोटि कोरियन भाषा पनि पढेँ, 12 पास गरेर खेतीमा लागेँ म 2-3 वर्ष।
हजुर।
अनि खेतीमा अब लगानी सगानी गर्ने कतै खासै नभएपछि कोरियन भाषा पढ्न गएँ।
हजुर
पढ्दै गएपछि अलिक पछि पढ्नै मन लाग्नु छोड्यो, विदेश चाहिँ जाँदिनँ भन्ने नि भयो, इक्जाम दिइनँ, भित्रदेखि मन लागेन।
हजुर। भित्रैबाट मन लागेन। हजुर।
अनि त्यहाँदेखि होइन फेरि हुँदैन भन्ने भयो। फेरि जापानतिर गर्दैछु, अझै पनि जापानमा गर्दै थिएँ।
ए ट्राई गर्नु हुँदै थियो।
अनि बिचमा डकुमेन्ट बुझाएपछि चाहिँ होइन विदेश गयो भने कामै गर्नुपर्ने हो, ऋण काटेर जानुपर्ने हो, विदेशमा चाहिँ म जाँदिनँ, म स्वदेशमै बस्छु भनेर चाहिँ त्यहाँ यो खेतीमा चाहिँ लागेको।
हजुर, लाग्नुभयो। अहिले के पढ्दै हुनुहुन्छ कि बिट मारिसक्नुभयो?
अहिले मैले छोडिसकेँ पढाइ पनि।
पढाइलाई चाहिँ छोड्नुभयो,
अब त्यो किताबकै स्कुलकै पढाइ मात्रै चाहिँ खासै उ त नहुने नै भयो, व्यवहारिक पढाइ नै चाहिने भयो।
व्यवहारिक पढाइतिर लागि।
अनि पढाइ त्यसरी नै छोड्यो।
हजुर, अहिले यो मल्चिङ छ नि, यसमा चाहिँ के रोप्नु भएको हो?
यसमा चाहिँ बोडी छ,
यो चाहिँ बोडीहरू रोप्नु भएको,
यो मिटर बोडी भन्छ यसलाई चाहिँ।
मिटरे बोडी, त्यो लामो लामो बोडीहरू।
यति राम्रो राम्रो हुने मिटर टाइपको।
हजुर। ए
यो चाहिँ डबल हार्भेस्ट जातको, ग्रिन डबल हार्भेस्ट को बिउ रोपेछ।
ए डबल हाइब्रिड जातको यो बिउहरू चाहिँ नि भाइ, जस्तो अब तपाईँले यो टमाटरको बिउ होइन, यो टमाटरको बिउ अनि जस्तो यो बोडीहरू हामीलाई चाहियो भने, जस्तो अब यो सिमीहरू होइन, अब जस लहरे बालीहरू, यो बिउ चाहियो भने के गर्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर।
नेपाली नै बिउहरू उत्पादन के अरे प्रयोग गर्दै हुनुहुन्छ कि अथवा चाहिँ बाहिरतिरबाट आएको
बाहिर के हुन्छ इन्डियन बिउहरू बाहिर
इन्डियन बिउहरू चाहिँ? नेपालमा कसैले यसरी चाहिँ उत्पादन गरेका छैन बिउहरू?
छैन सकेसम्म कम होला, गुणस्तर नहुन सक्छ होइन, त्यस्तो त छैन।
छैन, कम होला भए पनि काहीँ। यो चाहिँ के छ यो जस्तो तपाईँलाई नि यो टमाटरमा
हजुर हजुर।
एउटा झ्याङ बराबरी कति चाहिँ फल्न सक्छ त अब यसमा?
यो न्यूनतम पनि 5 केजीसम्म चाहिँ फल्दछ, 5 केजी चाहिँ।
हजुर, यो न्यूनतम 5 केजी भनेर तपाईँहरूलाई भनेको छ।
हजुर।
ए अब कति बोट, यो कति कट्ठा हो तपाईँको?
3-4 कट्ठा रोपेको छ।
करिब 4 कट्ठा। एक कट्ठामा कति बोट अट्दो त्यसरी अनुमान गर्नुभयो?
यहाँ चाहिँ लगभग 4500 बोट रोपेको छ।
4 कट्ठामा करिब 4500 बोटहरू।
बोट रोप्यो।
ए भनेपछि करिब करिब अनुमान पनि गर्नुभएको छ।
हजुर।
अब उत्पादन कति हुन्छ भन्ने कुरा चाहिँ अब भोलिका दिनमै हेरौँला,
उत्पादन त मिहिनेत अनुसारै हुन्छ लगभग होइन, मिहिनेत कतिको पुग्छ होइन, कतिको स्याहार पुग्छ त्यही अनुसार नै हुन्छ।
त्यही अनुसारले हुने हो होइन। हजुर, सिँचाइहरू कतिपटक गर्नुहुन्छ यसलाई?
सिँचाइ गरेको छ, अस्ति भर्खर गरेको छ।
अहिले गर्नुभएको छै छैन? हजुर
अब यो गोडगाडहरू गर्न बाँकी छ।
हजुर।
अनि
टनेल नहुँदा चाहिँ अलिक ज्यादा झार हुन्छ हो, अलिक ज्यादा झार पलाउँछ।
हजुर बढी यसमा अब झारसार गोडेर अनि यो थाङ्ना लाउन पनि अरू भाटाबाट हुन्छ, यो चाहिँ हाम्रो चाहिँ डोरीबाट यसरी अड्याइदिने, यसरी अड्याइदियो।
हजुर हजुर। ए डोरीबाट गर्दै हुनुहुन्छ। ए हजुर। अब यो थाङ्रामा पनि लगभग चढाउने बेला हुन लाग्यो।
चढाइसकेको यस। अब यो जुन जुन माथि माथि जान्छ उनीहरू फेरि नयाँ नयाँ बोट यसरी घुमाइदियो, यसरी न यसो अब केही पर्दैन।
यो चढाइसक्नु भएको? हजुर। ए त्यसरी घुमाउनुहुन्छ। अनि यो थाङ्राले पुग्छ यसलाई पछि?
थाङ्ना पूजा यति यतिदेखि हाइटदेखि माथि आउँदैन पनि।
ए त्योभन्दा माथि आउँदैन,
पछि डबल युज गर्न पनि सकियो, उखालिसकेपछि अर्को चिज पनि मल गरेर पाइयो।
यहीँ लगाउनु सक्यो।
त्यो पनि
यो अलि कम खर्चिलो हो यो थाङ्राहरू,
थाङ्नाहरू कम खर्च हुन्छ, सजिलो राम्रो पनि।
कम खर्च हुन्छ, राम्रो पनि हुन्छ है।
हजुर
यति जस्तो तपाईँको यो फर्ममा नि अब यतापट्टि पनि प्रशस्त थाङ्रा लाउँदै हुनुहुन्छ होइन, अब बोडीहरूलाई पनि थाङ्राहरू चाहियो होला।
हजुर हजुर।
कति जति चाहिँ यो बाँसमा त निकै लगानी भयो होला नि त, बाँस अनि यो जस्तो तपाईँले जाली बनाउँदा धागोहरू निकै लगानी भयो होला नि।
बाँसहरू त टन्नै नै हुन्छ, 8-10 ट्र्याक्टर नै चाहिन्छ।
8-10 ट्र्याक्टर चाहिन्छ है।
त्यति पनि अपुको अपुकै हुन्छ।
हजुर।
तर यो बाँसहरू चाहिँ डबल युज पनि हुन्छ होइन, नमकुन्जेलसम्म डबल हुन्छ,
ए हजुर, एकचोटि ल्याइसकेपछि 1-2 वर्ष हुन्छ,
1-2 वर्ष थाम्छ, 1-2 वर्ष थाम्छ।
थाम्छ है। तपाईँले यो फेजमा यहाँ बोडी लगाउनु भयो।
हजुर। यहाँ बोडीमा थाङ्ना लगाइँदैछ, किरा गाडिँदैछ।
हजुर हजुर।
यो किरा चाहिँ यसरी यो जम्परबाट, यहाँ चाहिँ अहिले मिसिन चाहिँ अहिले युज भएको छैन।
हजुर। ए अहिले झम्पलले नै?
यसरी नै यो जम्परले चाहिँ डोब हान्नु पर्यो यसरी, अनि बाँस गाड्ने।
हजुर। ए यसरी डोब हान्ने, बाँस गाड्ने यहीँ।
यही
ए मेसिनहरू प्रयोग गर्नुभएको छैन?
मिसिनहरू छ, मिसिनहरू छिट्टो बिग्रिरहेको छ, त्यो खप्दैन।
ए मेसिन काम दिएन?
मिसिनहरू छिटो बिग्रिरहेको छ, एक दुईचोटि बिचमा अभर बनाउँछ होइन कामको बेलामा।
हजुर हजुर। चाहिए बेला चाहिँ हुँदैन होइन?
मिसिन पनि छ, तर दुइटै युज हुन्छ, मिसिन भएको बेला मिसिन पनि, मिसिन अभर परेको भए योबाटै।
हजुर हजुर। ए यतापट्टि कति जति बोडी, कति कट्ठा जति छ अहिले यो?
बोडी पनि 2-3 कट्ठा मात्रै अहिले रोपेको छ, अझै यता रोप्न अलिकति योजनामै छ।
हजुर।
यो चाहिँ अलिकति थोरै रोपिराखेको छ, 2-3 कट्ठा।
ए अनि जस्तो तपाईँले नि यसरी अब काम गर्नुभयो है, यसरी काम गर्छु भनेर घरमा प्रस्ताव राख्दाखेरि अब अहिले त प्राय प्राय चाहिँ नेपालमा अब कृषकहरू हतोत्साही भइरहेको बेला होइन, तपाईँले चाहिँ यसरी काम गर्छु भन्दाखेरि घरबाट अलिकति सपोर्ट नहुने कुराहरू, थोरै चाहिँ विरोध हुने कुराहरू चाहिँ भयो कि भएन?
हजुर हजुर हजुर। हजुर। त्यसरी त भएन, किनभने पहिलेदेखि नै हामी गाईबस्तुहरू होइन, बाख्रा फार्म, घरमा बाख्रा फार्म पनि छ।
हजुर। ए घरमा बाख्रा छ, कति जति छ बाख्रा?
बाख्रा 70-80वटै छ।
70-80वटा छ।
जङ्गल गइन्छ उतै जङ्गलबाटै।
हजुर।
त्यसरी गर्दा गर्दै मलाई कृषि नै गर्न मन हो, गाईबस्तु सब्जी खेती सबै यस्तै मात्रै।
हजुर,
अनि घरबाट पनि पुरै सपोर्ट हुन्छ।
सपोर्ट हुन्छ है।
पुरै।
अहिले कति जति लगानी गर्नु भइसक्यो यसमा?
अहिले लगभग 7-8 लाख लगानी भइसक्यो।
ए 7-8 लाख चाहिँ गइसक्यो,
भइसक्यो, अझै अरू चाहिँ बाँकी नै छ अझै।
अझै बाँकी नै छ।
अझै
यतापट्टि अब बोडीहरू रोप्नु भएको छ होइन?
हजुर, यहाँ करेला रोपेको छ।
ए यो करेला, यो कुन जातको करेला रोप्नुभयो?
हजुर, यो टेनी जातको, यो टेनी।
टेनी जातको, तिते करेलै हो।
हजुर, त्यतिको।
ए कतिको राम्रै फल्छ अरे?
यो राम्रो भएछ। यो
तपाईँले पहिले पनि रोप्नु भएको थियो यो करेला?
पहिले पनि रोपेको घरमा कम्ती उदेशमा क्षेत्रफलमा चाहिँ म गरिरहेको थिएँ कन्टिन्यू नै।
भनेपछि तपाईँले आफ्नै घरमा अनुसन्धान गर्नुभयो, प्र्याक्टिस पनि गर्नुभयो, अनि आएर यो ठुलो फिल्डमा छिर्नुभयो।
हजुर, प्र्याक्टिस अगाडि कोही दाइसँग हुँदा पनि दाइसँग सिक्न पनि गएको थिएँ।
हजुर।
दाइसँग धेरै कुरा सिकेँ उहीँ सब्जी खेतीमै।
ए सब्जी खेतीमा कति वर्ष जति काम गर्नुभयो?
दाइ लगभग 3-4 वर्ष चाहिँ काम गरेँ।
4 वर्ष चाहिँ काम गर्नुभयो, सिक्नुभयो। त्यस पछाडि चाहिँ आफूलाई अलिकति आँट आएर यता आउनुभयो।
आँट आएर कोही पनि अलिअलि त आफै उयो गर्थेँ।
ए पहिले पनि गर्नुहुन्थ्यो?
कोही पनि मेरै उद्देश्यमा अलिअलि गर्थेँ। उहाँ पाहाडमा गएँ, अकबर खोर्सानी पनि रोपेँ।
ए कहाँ कुन ठाउँतिर छिर्नुभयो पहाड चाहिँ?
पाहाड फिक्करदेखि यता पछाडि पश्चिमपट्टि, पश्चिममा
ए फिकलभन्दा पश्चिमपट्टि छिर्नु। कति वर्ष जति चाहिँ बस्नुभयो त्यता?
त्यता 8-9 महिना बसेँ।
हजुर।
8-9 महिना गएर फेरि यतै आएँ। विदेशकै सिलसिलामा कुदिराखेँ। अनि कतै नभएपछि चाहिँ होइन अब चाहिँ नहुने, मन चाहिँ उतै खेती गर्ने हो।
नहुने रहेछ भनेर। हजुर
अब बाध्यता आए चाहिँ अब विदेश जानै पर्ने जस्तो भएर चाहिँ यताउता घुमियो, कन्टिन्यू भएन।
हजुर
जे होस् यता गर्ने कि विदेश जाने जस्तो भएर चाहिँ
हजुर। ए त्यति बेला चाहिँ बिचमा अलिकति अलमल भयो। हजुर।
त्यतिखेर।
यतापट्टि यो काँक्रा देख्दैछु नि म, यो चाहिँ अलि राम्रो फर्स्ट आएन यसपालि?
हजुर हजुर, यो जाडो मौसममा रोपिएको थियो।
हजुर।
अनि यो ड्याङहरू पनि पुरानो भइसकेको थियो।
ए हजुर।
अनि यो चाहिँ अब काम नहुनुभन्दा जे होस् अलिकति ट्राई पनि हुन्छ भनेर चाहिँ रोपेको यसरी।
अलिअलि उत्पादन चाहिँ लिनुभयो?
अलि अलि उत्पादन हुँदैछ होइन।
हजुर।
यसरी चाहिँ खासै राम्रो त्यति साह्रो चाहिँ मिहिनेतै नपुगेको, नराम्रो भन्दा नि दोष अरूलाई होइन, आफ्नै हो।
खासै राम्रो भएन अहिले चाहिँ। तपाईँ कुन छोरा?
म कान्छो, दाजु र म छु।
कान्छु। ए
दाजु पढाइको सिलसिला विदेशी जापानै छ, दाजु जापानै हुनुहुन्छ।
हजुर।
यहाँ चाहिँ बुवा आमा म भाउजू घरमा चाहिँ थिएँ।
ए तपाईँहरू भएर चाहिँ यता थाल्नुभयो फेरि, तपाईँ यहाँ थाल्नुभयो?
हजुर, घरमा बुवा मम्मी त उतै गाईबस्तु बाख्रा फार्म छन्।
हजुर। ए यतापट्टि चाहिँ सबै करेला हो तपाईँको?
हजुर, सबै नै हो।
यो परैसम्म कति जति, कति क्षेत्रफल होला यो करेला रोप्नुभएको?
हजुर, यो 10-12 कट्ठा अनुमान।
अनुमान 10-12 कट्ठा जति छ।
हजुर,
ए थाङ्रा उहाँहरूले लगाउँदै हुनुहुँदो रहेछ है।
यो धान लगाउँदै हुन्छ।
ए उहाँहरू पनि तपाईँसँगै अहिले टिममा हुनुहुन्छ?
हजुर, मसँगै।
जस तपाईँहरू सबै मिलेर गर्दै हुनुहुन्छ?
हजुर, सबैजना हामी सबै घरकै परिवार जस्तै, परिवारै भनौँ न, परिवारै भएर गर्दैछौँ।
ए ए ए ए जस यो ठाउँमा अब कामको बाँडफाँड आफ्नो आफ्नो गर्नुभएको छ, जस्तो अब कसले के गर्ने कसले के गर्ने भनेर म्यानेजमेन्ट चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ।
हजुर, म्यानेजमेन्ट चाहिँ सबै म हेर्दैछु। अब उहाँहरू भाइहरू भनेको मेरो भाइहरू छन्, एक किसिम सिकाउने क्रममा पनि हो, सिक्ने क्रममा पनि हो सबैजना होइन।
हजुर हजुर।
भोलिको दिनमा आफै गर्न सकुन् भनेरै सिकाएको पनि हो।
तर तपाईँले मजा गर्नुभएको छ, जस्तो भाइहरू पनि त कहिलो कहिलो देख्दैछु। कति वर्ष हुनुभयो भाइ?
हजुर,
म चाहिँ 19-20
20।
20 वर्ष। हजुर।
लागे भनौँ न।
तपाईँको नाम के होला?
मेरो नाम चाहिँ मुकेश अधिकारी, जुकेखाडी, अर्जुनधारा 3 झापा मेरो घर।
हजुर हजुर।
अनि हामी चाहिँ यहाँ कृषिमा केही अब स्वदेशको उत्पादन स्वदेशमै खपत हुने गरी चाहिँ हामी स्वदेशमै होस्, अर्ग्यानिक तरकारी सबैजनाले सबैको घर घरमा पुगोस् भन्ने हिसाबले हामीले यो सञ्चालन गऱ्यौँ।
खाउँ। हजुर।
म चाहिँ अब के भन्न चाहन्छु भने पारीको भन्दा नि हामी आफ्नै बारीमा चाहिँ उत्पादन गरेर खाउँ भन्ने सोचले,
आहा, क्या दामी कुरो निकाल्नु भयो, पारीको भन्दा आफ्नै बारीको खाउँ।
आफ्नै बारीको खाउँ भन्ने सोचले चाहिँ हामीले यो सञ्चालन गऱ्यौँ।
हजुर हजुर।
हामी सबैसँग के अपेक्षा राख्छौँ भने अर्ग्यानिक तरकारीलाई चाहिँ प्रोत्साहन दिउँ, पारीको चाहिँ हामीले आयातमा रोक लगाउने भन्ने उद्देश्यका साथ हामीले यो खोलेको फर्म जुकेखाडी कृषि फर्म हो।
ए हुन्छ, ठिक छ। हजुर।
अनि हाम्रो चाहिँ के छ भन्दाखेरि यहाँ हामी कोही बाज्ने त्यस्तो गर्ने रिसाउने गर्ने गरेको छैन। हामी चाहिँ अब सबैले आफ्नो जिम्मा आफ्नो कामलाई बाँडफाँड गरेर हामी आफ्नो बाटोमा प्लटमा भनौँ न, हामी आफ्नो प्लटमा चाहिँ काम गर्छौँ।
हजुर, मेरो जिम्मेवारी यो हो भने चाहिँ आफै गर्न थाल्ने।
आफै थाहा हुन्छ र कसैलाई अराउनु पनि पर्दैन यहाँनिर चाहिँ, त्यस्तो खालको सिस्टम छ यहाँ।
हजुर, त्यस्तो खालको सिस्टम छ है। आफै गरौँ, आफै
त्यसले हामी आफै गरौँ, आफूले बुझेर गरौँ,
समृद्धिको बाटोमा लागौँ।
आफ्नै समृद्धिको बाटोमा लाग्ने हो हामी चाहिँ।
हजुर।
अब
ए
अरू कुरा चाहिँ यस्तै यस्तै छन्। अब स्वदेशमै बसेर केही गर्ने उद्देश्यले चाहिँ हामीले यो स्थापना गऱ्यौँ यो फर्म।
होइन, ठिक छ भाइ। अब के छ भने नि, युवाहरू होइन, तपाईँहरू पनि यसरी जागरुक भएर लाग्नु भएको छ है, तपाईँहरूको उद्देश्य पक्कै पनि सफल हुन्छ, आशा गरौँ।
हजुर हजुर, आशा गरौँ अब यहाँहरूले नै साथ सपोर्ट दिनुभयो, यसरी नै आइदिनु भयो भने चाहिँ हाम्रो।
होइन, म त आएँ नि त भाइहरूलाई नि सपोर्ट गरौँ भनेर होइन।
हजुर होइन, सपोर्ट गर्नुहुन्छ भनेर आइदिनु भयो। अनि यसरी नै तपाईँको मात्रै भएन नि त, जनताहरूको पनि हामीलाई साथ सपोर्ट चाहिन्छ।
होइन, त्यो अवश्य हुन्छ, किनभने सबभन्दा यस्तो हुन्छ भाइ, कस्तो हुन्छ भने सबभन्दा ठुलो कुरो सूचना पुग्नु पर्यो क्या तपाईँहरूको होइन।
हामीले नि। हजुर हजुर
तपाईँहरूले के गर्दै हुनुहुन्छ भन्ने कुरो सूचना पुगिसकेपछि तपाईँले पक्कै साथ पाउनुहुन्छ है। हामी एकछिन यो हेर्छौँ ल। ल, धन्यवाद भाइलाई।
हजुर, हुन्छ, धन्यवाद धन्यवाद।
ए यसरी जे होस् तपाईँहरूले चाहिँ सबैले आफ्नो आफ्नो कामको बाँडफाँड गर्नुभएको छ।
हजुर। अब यो कस्तो हुन्छ भने घरमा एक दुईवटा बोट रोप्न त बुढापाकादेखि जानेकै हो, तर व्यावसायिक तरिकाले त अलिकति गाह्रै पर्छ सबै थोक होइन।
ए ठिक छ। हजुर। हजुर।
पढाइ पनि अलिकति चाहिन्छ यही विषय कम्तीमा।
हजुर।
अनि यहाँ चाहिँ सबैजनालाई भोलिको दिनमा आफै एउटा फार्म सञ्चालन गर्न सक्ने बनाउने उद्देश्य चाहिँ उहाँहरूलाई आएको हो।
हजुर। ए यतै भएर अनि सबैलाई अब यहाँ गर्नु।
घर परिवारकै मान्छेलाई चाहिँ सिकाउँदा भोलिको दिनमा अझै बढाएर लान सकिन्छ।
हजुर। तपाईँले पनि त सिकेरै आउनु भएको रहेछ होइन?
हजुर, मैले पनि सिकेरै
तपाईँ पढाइ चाहिँ के लिएर पढ्नुभयो तपाईँले?
मैले कमर्स पढेँ हजुर।
हजुर।
अब सानोमा चाहिँ 8-9 सम्म चाहिँ फर्स्ट सेकेन्डै भइयो, फर्स्ट सेकेन्ड हुने विद्यार्थी थियो। जब अब 12 पास गरेपछि अब उमेर हुँदै गएपछि चाहिँ त्यो पढाइले काम दिएन कि अर्का कि विदेशै जानु पर्यो कि अरूकै जागिर खानु पर्यो।
विदेशको भूत पनि लाग्यो।
अनि त्यो चाहिँ अलिकति मन लागेन, अरूको अन्डरमा अरूको जागिरमा आज भन्नु टाइम हुँदैन, केही हुँदैन, आफै केही।
ए हजुर, त्यही भएर नितान्त फरक तरिकाले काम गर्न थाल्नुभयो।
हजुर
ए ठिक छ। यो जस्तो यतापट्टि पनि सबै करेला है यो चाहिँ?
हजुर हजुर, यो सबै नै यसमा थाङ्गा लाउने काम हुँदैछ,
हजुर।
यता बाँसगाडा थाङ्गा लगाइँदैछ,
ए उतापट्टि चाहिँ काँक्रा?
यता काँक्रा रोपिँदैछ।
ए उता काँक्रा। यो काँक्रा कति जति क्षेत्रफलमा रोप्दै हुनुहुन्छ अहिले?
हजुर, काँक्रा 10 कट्ठा चाहिँ बढी छ, 10 कट्ठामा बढी नै।
10 कट्ठाभन्दा अलि ज्यादा छ। कुन जातको काँक्रा रोपिरहनु भएको छ अहिले?
यो चाँदनी, चाँदनी हजुर,
चाँदनी। यो बिउ कता इन्डियातिरकै?
इन्डियाकै भनौँ न।
इन्डियातिरकै। कस्तो छ यसको उत्पादन चाहिँ कस्तो हुन्छ यसमा?
उत्पादन एकदम राम्रो छ।
अन्त हेर्नु भएको छ तपाईँले फलेको?
हजुर
जस्तो अब तपाईँले चाहिँ जहाँबाट बिउ बिजन ल्याउनु भयो होइन, उहाँहरूले त फल्छ भनेर बेच्ने हो, तपाईँले यो जातको काँक्रा फलेको चाहिँ कहीँ देख्नु भएको चाहिँ छैन?
हजुर हजुर, आफै ट्राई अगाडि धेरैचोटि ट्राई गरेँ मात्रै, विश्वास भयो मात्रै।
ए विश्वास भएरै ल्याउनु भयो। ए
कस्तो हुन्छ बजारमा भन्दा पनि बजारको भनेको भन्दा आफै चोइस गर्ने यो बिउहरू चाहिँ।
आफैले चोइस गर्ने, आफै हेर्ने, कुन आफूलाई उपयुक्त लाग्छ त्यही प्रयोग गर्ने
हजुर, अगाडि पनि दुई चारचोटि रोपिसकेपछि विश्वास भएपछि चाहिँ।
अनि थाल्नुभयो।
हजुर,
ए कतिको खर्चिलो छ यसको बिउ? कतिको महँगो छ?
बिउ प्याकेटमा 550सम्म पर्न जान्छ एक प्याकेट, लगभग 400 अन्दाजी 400सम्म बोट हुन्छ।
कति बोट हुन्छ त्यसमा? कति अन्दाज 400सम्म हुन्छ। ए यो सबै मल्चिङमै गर्नुभएको छ है गर्नु चाहिँ?
हजुर, सबै मल्चिङमै।
ए मल्चिङ गरेरै गर्नुभएको छ सबै।
यो मल्चिङ बिना चाहिँ झार बढी आउँछ, यो सब्जीलाई झार हुनु हुँदैन खासमा होइन।
हजुर। हजुर,
70% रोग भनेकै झारैबाट आउने हो बोट बिरुवा।
झारैबाट आउँछ
हजुर, 60-70% चाहिँ झारबाटै हो। जति झार व्यवस्थापन भयो उति कम रोग पनि लाग्छ।
त्यति राम्रो।
हजुर,
ए हजुर
अनि यहाँ कस्तो भयो भने अहिले भर्खर स्टार्टिङ फेस हो नि त।
हजुर
अनि यहाँ गणेउरा मलहरू यही सम्बन्धी कृषि सम्बन्धीको अरू पनि योजनामा सुरु गर्नु खोजिँदैछ।
हजुर। ए गडुला मलहरू पनि अब चाहिँ आफै उत्पादन गर्ने भन्ने हिसाबले।
हजुर हजुर हजुर,
ए त्यो पनि ट्रेनिङ लिनुभएको छ?
ट्रेनिङ लिएको छ। मैले झुम्कामा यो प्रदेशको यो झुम्का ट्रेनिङमा म दुईचोटि गएर ट्रेनिङ लिएँ त्यहाँ पनि।
हजुर। हजुर।
अनि यो सानो सानो जुन ट्रेनिङ जस्तो आउँछ कृषि सम्बन्धीको आयो भने म गइ नै हाल्छु ट्रेनिङ लिन।
ए, त्यो चाहिँ तपाईँ लिइहाल्नुहुन्छ, किन पछि पर्ने भन्ने छ।
यो जान्ने नजान्ने भन्ने नि हुँदैन, ट्रेनिङ सम्बन्धी जे हुन्छ यो आइपिएम तरिकाले अर्को तरिकाले होइन।
हजुर। हजुर।
अनि म चाहिँ कस्तो छ भने म मात्रै होइन, म गाउँघरमा पनि अरूलाई पनि गरौँ भनेर चाहिँ सिकाउँछु होइन।
ए
बिउ के चाहियो कता के नजानेको सकेसम्म आफूले जानेको प्रोत्साहन गरेर चाहिँ खेती गर्नुपर्छ भन्ने।
हजुर। ए, त्यो सिकाउनुहुन्छ सबै।
म
ए, जे होस् तपाईँहरू जस्तो उपर महिलाहरू काँक्रा रोप्दै हुनुहुन्छ, यता पुरुषहरू यो मल्चिङलाई प्वाल गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यो मल्चिङ चाहिँ कतिको महँगो हुने रहेछ भाइ?
यो महँगै पर्छ यो मल्चिङ चाहिँ अलिकति, लगभग एउटा उद्देश्य है एउटा मल्चिङलाई 3500सम्म पर्छ।
मल्चिङ प्लास्टिक 3500सम्म पर्छ,
त्यसरी चाहिँ लगभग 6-7वटा ड्याङसम्म भ्याउँछ।
भ्याउँछ त्यसले।
6-7वटा ड्याङ, यतिको ड्याङ 6-7वटासम्म भ्याउँछ।
यो मलहरू चाहिँ, गोबर मलहरू चाहिँ अहिले किनेर ल्याउँदै हुनुहुन्छ कि घरतिरबाट ल्याउनुहुन्छ?
किन भन्दा नि प्रायः अहिले किन्ने न त घरमै बाख्राको बन्खेरा प्रशस्त छँदैछ होइन।
ए, घरमै छँदैछ। ए हजुर।
अनि कहिले च्याउको मल हुन्छ, च्याउको त्यो पोकाएको किनेर भन्दा किनेर पनि पाउँछ या कस्टिङ आएको गएको
त्यो च्याउको चाहिँ किनेर ल्याउनु? ए, त्यो पाउँछ त्यतिमा ट्रान्सपोर्टेसन।
ट्रान्सपोर्टेसन मात्रै दिनु पऱ्यो, अरू पर्दैन।
हजुर। यो अरू चाहिँ पर्दैन।
त्यसरी अरू फर्महरूसँग यसो चिनजान गरेर ल्याउँदा
ए म पनि गर्दैछु, मलाई पनि दिनु है भन्ने हिसाबले।
अनि भन्ने हिसाबले चाहिँ
यो काँक्राहरूलाई चाहिँ जस्तो अब कतिचोटि सिँचाइ गर्नुपर्छ भाइ? हुन त अब त्यो आवश्यकता पनि हेरेर होला होइन।
आवश्यकता अबको महिनामा 3 चोटि 4 चोटिसम्म गर्नुपर्छ। गर्मी महिना पनि चढ्यो।
उत्पादन लिन थालुन्जेलसम्ममा कि उत्पादन नभइकन 3-4 चोटि?
हजुर, उत्पादन लिइसकुन्जेलमा 4 चोटिसम्ममा पानी सानी सिँचाइ गर्दा हुन्छ।
हजुर। यो काँक्रा पनि त्यही जातको हो,
यो राजा जातको हो।
राधा जातको?
हजुर, यो चाहिँ कस्तो भयो भने पुरै माघको त चिसो हुस्सेमा रोपेको थियो, कतिको हुन्छ हुँदैन ट्राईको लागि जमिन पनि वेस्ट भइराखेको थियो, वेस्ट नगरौँ भनेर चाहिँ
हजुर। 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 तर यो खासै भएन है काँक्रा चाहिँ,
यो काँक्रा आफै मिहिनेत नपुगेको यो।
मेहनत नपुगेकै हो।
सुरुमा एकैचोटि गर्दा धेरै ठाउँ गर्दा अरूलाई फोकस गर्दा यसलाई फोकस अलिकति कम भयो।
हजुर हजुर। ए, अलिअलि चिचिला त लाग्दै रहेछ।
चिचुराहरू चाहिँ लागिरहेको छन् कम्ती,
यो जस बेच्न योग्य चाहिँ भइसकेको छैन होला। यो चिचिला लाग्दैछ, तर यतापट्टि चाहिँ अलिअलि झुन्डिरहेछ चिचिला।
अलिक छैन। हजुर,
तर यसपालि यसले चाहिँ खासै नाफा दिन्छ जस्तो चाहिँ लागेन।
यसै नाफा दिँदैन यो। अब यसलाई चाहिँ झिकेर अर्को बोडी सोडीहरू यसै मल थपेर गौँडा मल युज गरेर चाहिँ फेदमा अनि झारसार सबै गोडेर यसमै यही थाङ्गा, यो नयाँ थाङ्गा हो, यो
हजुर। ए, यो नयाँ थाङ्रा चाहिँ नयाँ हो।
थाङ्गा नयाँ छ यो।
हजुर।
अनि फेरि सबै थोक उकाएर गर्दा कस्टिङ पनि बढी आउँछ यसमा। अनि यसलाई चाहिँ डबल युज गर्न सकिन्छ।
यसलाई डबल युज गर्न सक्छ। ए, यता पर चाहिँ यो नयाँ बोडी, नयाँ सिमी लाउनु भएको?
यो नयाँ सिमी
हजुर। यो कति महिना भयो भाइ यो लगाउनु भएको चाहिँ?
यो लगभग यो कस्तो छ भने स्टेप स्टेप छ बिउ, यही यो ठाउँ बाँकी थियो।
हजुर।
अनि यो मान्छे कस्तो पनि भन्यो भने अब सिमी हुँदैन भन्ने, अब रोपेको सिमी हुँदैन, जाडो महिनामा मात्रै हुन्छ, गर्मीमा चाहिँ हुँदैन, फलाउन सकिँदैन भन्ने भयो।
ए ए त्यो
अनि किन सक्दैन, रोपेपछि फल्छ नि भन्ने हिसाबले चाहिँ मैले चाहिँ यति चाहिँ ट्राईको लागि अब गर्मी महिनामा हुन त नहुने त होइन,
हजुर। ट्राई गर्नुभयो, हुन्छ कि हुँदैन भन्ने कुरा होइन। राम्रै बोट आइरहेछ।
कसै उत्पादनमा अलिकति फरक पर्न सक्छ, त्यति मात्रै, नत्र यस्तो हानि गर्ने हुँदैन, हुँदैन।
हजुर। हुँदैन हुने भन्ने कुरा चाहिँ हुँदैन। त्यो पर जति चाहिँ फल्ला नफल्ला त्यो बेग्लै कुरा हो होइन, तर जस फल्न चाहिँ फल्छ।
हजुर, फर्न चाहिँ फल्छ।
यो कति दिनको भयो, करिब कति महिनाको भयो?
यो भनेको 20-25 दिनको मात्रै हो यो, यताको, उताको चाहिँ अलिक 5-6 दिन अगाडि नै भयो योभन्दा।
25 दिन जतिको भयो। ए हजुर। त्यो उताको चाहिँ अलि 5-6 दिन अगाडिको हो।
हजुर,
ए यो रोपेको जस्तो कति समय पछाडि चाहिँ यसले उत्पादन दिन थाल्छ त?
यो 2 महिना पुगेपछि फुल फुल्न थाल्छन्।
2 महिना पुगेपछि चाहिँ यो फुल खेल्न थाल्छ?
हजुर
ए अब तपाईँले यत्रो आँट गरेर है यत्रो अब लगानी गर्नु भएको छ, अब के छ जस्तो हुन त मैले त्यो कुरा गर्न मिल्छ मिल्दैन बा, चाहिँ निराश हुनु पर्ला भन्ने चाहिँ लाग्छ लाग्दैन कहिलेकाहीँ?
हजुर,
यसो आशंका हुन्छ नि बजार हेरेर, वस्तुस्थिति हेरेर होइन?
त्यो होइन कहिलेकाहीँ त त्यस्तो हुन्छ, बजार भाउ चाहिँ घटी बढी पनि हुन्छ, कहिले 10 रुपियाँ केजी फर्सी बेच्नुपर्ने हुन्छ,
हजुर। 10 रुपियाँ केजी फर्सी पनि बेच्नुपर्ने हुन्छ।
कहिले दाम बढेर 60-70 पनि पुग्छ होइन।
हजुर।
यो बजार चाहिँ कस्तो हुन्छ नि, इन्डियाको सामान आएपछि चाहिँ बजारको भाउ नै घट्दिने आधी, जुन रेट छ त्यो नहुने होइन।
हजुर। हजुर।
अनि बाहिरको भनेको अलिक विषादी नै हुन्छ बढी, अब यहाँको चाहिँ मार्केटै नपाउने, अलिकति कमै पाउँछ।
हजुर। हजुर। र पनि मैले तपाईँलाई माने, अब तपाईँ एउटा 22-23 वर्षको ठिटोले होइन, अब अरू सबै विदेशतिर कुद्नुहुन्छ, तपाईँले अब यत्रो लगानी गर्नुभएको छ, यो पर आँखाले भ्याए जति सबै तपाईँको फर्म छ होइन, यता वर पर सबै तपाईँले गरिरहनु भएको छ।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि तपाईँको आँटलाई पनि मैले माने, तपाईँको उद्देश्य सफल पनि होस्, मेरो पनि कामना है।
हजुर हजुर।
अनि के छ अब जस्तो आगामी दिनमा चाहिँ अरू अरूतिर पनि ठाउँहरू बढाएर गर्ने अथवा त्यस्तो चाहिँ के छ?
होइन, यो त बढाएरै गर्ने छ। मेरो त सकेसम्म म मात्रै होइन, म जस्तो धेरैजना चाहिँ सिकाउने, कृषिमा चाहिँ फोकस गराउने, कृषि भनेको यस्तो चाहिँ हो है भन्ने, फर्स्टमा कम्ती कम्ती आफ्नै गाउँमा सुरुमा आफ्नै घर वरिपरिलाई सिकाउनु पऱ्यो, एक दुईवटा बिउ दिएर रोप भन्नु पऱ्यो।
हजुर।
उनीहरू एकचोटि कृषि गर्ने मान्छे बाहिर हत्तपत्त जाँदैन, एक कृषिमै राख्छ।
कृषिमै लाग्छ।
चाहिँ कस्तो छ भने यहाँ चाहिँ म युवाहरूलाई पनि के भन्न चाहन्छु भने, विदेश जानु अर्को काम गर्नुभन्दा विदेशमा राम्रो काम पाउने होइन, टोयलेट सफा गर्ने के त्यस्तो अर्कै अन्डरमा होइन, तातो घाममै गर्नुपर्छ।
हजुर।
आफ्नै जमिनमा बाँझो जमिनमा चाहिँ जोतेर रोपौँ, सिकौँ होइन, केही गरौँ भन्ने।
केही गरौँ भन्ने। हजुर।
सकेसम्म यहीँ आएर सिकाउने गर्न चाहनेलाई म जानेको सिकाइराखेको छु, सबै गरौँ नै भन्ने उद्देश्य हो।
सिकाइदिनुहुन्छ। हजुर।
यहाँ जतिजना हुनुहुन्छ दाजुभाइ सबै फर्स्ट सिक्नु अनि गर्नुपर्छ भन्ने मात्रै।
हजुर।
अहिले कामदारको रूपमा म यो कसैलाई पनि छैन, कामदारको रूपमा छैन।
यो कामदारको रूपमा छैन। आउनुहोस्, सिकौँ, गरौँ।
आउनु सिकौँ, पछिको दिनमा सँगै भएर गर्दा अझै ठुलो स्केलमा गर्न सकिन्छ होइन।
हजुर।
नभए पनि आफ्नो तरिकाले आफ्नो घरमा कमसेकम घरको खेत चाहिँ बाँझो नहोस्। घरमा के छ भने सबै विदेश गएर ठाउँ ठाउँ सबै बाँझो छ खेत बढी।
हजुर।
नेपाल त कृषि प्रधान देश भन्ने हो, तर खेती चाहिँ छैन अब।
हजुर। खेती छैन, युवा पनि त देशमा सकिसक्यो।
युवा पनि देशमा अब सबै विदेश एयरपोर्टमै मात्रै देखिन थाल्यो। कस्तो पनि हुन थाल्यो भने अब त काम गर्ने मान्छे पनि भेट्न छोडिसक्यो अब त, कि बुढापाका कि भर्खर केटाकेटी मात्रै, युवा जति सबै विदेशै मात्रै भयो।
हजुर।
अनि अझै यो खेती चाहिँ सानो काम जस्तो मान्छेलाई अब होइन, अब सजिलो काम हो, सबसे सजिलो काम रोप्नु सोप्नु हो, बुढापाका हजुरबाउदेखि आएको हो।
हजुर।
अब म चाहिँ यसरी चाहिँ गरौँ आफ्नै, किनभने कसैको अन्डरमा भएन, आफ्नै उत्पादन आफूले बेच्न पाइयो बजार आफ्नै ठाउँमा, अनि देश पनि अलिकति हुन्थ्यो। यसमा राज्यले चाहिँ
अब तपाईँ यसरी बोल्नु हुँदा हुँदैन नि, जस्तो कुनै दिन तपाईँको भिडियो हेर्ने मान्छे होइन, अथवा चाहिँ नि सामाजिक सञ्जाल चलाउने मान्छेहरूले यो भिडियो हेरिराख्नु भएको छ नि त अहिले, अब जुन हामीले भिडियो राख्छौँ त्यो हेर्नुहुन्छ, कुनै दिन फेरि यही तपाईँकै अनुहारलाई विदेशमा देख्नुपर्ने हो कि कृषिमा निराशा छाएर, त्यो चाहिँ होला कि नहोला त्यस्तो अवस्था?
हजुर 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 हजुर। त्यो चाहिँ अब अहिलेसम्म चाहिँ म विदेशै नजाने, पहिलेदेखि म कति 12 पढुन्जेलसम्म चाहिँ राख्थ्यो, विदेशै जानुपर्छ, ठुलो देश जानुपर्छ, कमाउनुपर्छ भन्ने छ।
हजुर।
अहिले नेपालमै बसौँ, जति कमिन्छ त्यो कमाइभन्दा पनि त्यो ठुलो चाहिएन, आफ्नै खुसी हौँ, आफ्नै ठाउँमा बसौँ, दुई चारजनालाई सिकाउन पाऊँ।
के गरौँ? हजुर। हजुर।
अनि अब के छ भने अब वैदेशिक रोजगारमा जाने मात्रै मान्छे बढी हुन थाल्यो। अब घर गाउँमा अहिले त मरामी पनि पाउन अलिकति कतै समाचारहरूतिर सुनिन्छ नि त, मरामी नै भएनन् भन्ने जस्तो।
हजुर।
यो अझै सबै विदेशमा पनि अब दुःखै मात्रै पाउनेछन्, सुख पायो राम्रो भयो भन्ने छैनन्।
हजुर।
अब मेरो साथीहरू पनि दुई चारजना विदेशै गएका छन्, दैनिक कुराकानी पनि हुन्छ।
हजुर।
अब होइन दुःख विदेशभन्दा त नेपालै ठिक हो, नेपालमै गर्नुपर्छ भन्ने उनीहरूको पनि सोच छ।
ए सरसल्लाह त्यस्तो आउँछ।
हजुर। अनि के छ अब सरकारबाट भन्दा पनि सरकारबाट पनि कृषिमा त बजेटहरू छुट्टिन्छ।
ए साँच्ची तपाईँले अब यो मैले निकाल्न लागेको कुरा थियो, तपाईँले यो गर्दै हुनुहुन्छ नि, यसो के छ जस्तो अब जिल्ला स्तरबाट कृषि सम्बन्धी कुराहरूमा होइन, वडा स्तरबाट चाहिँ केही कुराकानीहरू आएको छ कि छैन कि के छ त्यो चाहिँ?
हजुर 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 हजुर। त्यति साह्रो कस्तो छ भने अहिले कृषिमा त वडा नगरमा त खासै त्यस्तो उतो नि छैन। अब कस्तो ट्रेनिङहरू हुन्छ होइन, त्यो हाम्रो ठाउँमा चाहिँ कमै छ, ट्रेनिङहरू छैन, त्यस्तो छैन।
हजुर। अहिलेसम्म तपाईँले पाउनु भएको छैन त्यस्तो अवसर? हजुर।
अनि हामी चाहिँ कस्तो हाम्रो माग चाहिँ कस्तो नि युवालाई मेन ट्रेनिङ फर्स्ट सिकाउनु पऱ्यो, प्र्याक्टिकल गर्नु पऱ्यो। अब कस्तो हुन्छ भने ट्रेनिङमा गयो प्रोजेक्टरमा मात्रै हुन्छ, रोपाइँमा हुँदैन, फिल्डमा छैन।
फिल्डमा छैन।
धेरै ठाउँमा गएर ट्रेनिङ हुनेतिर पनि प्र्याक्टिकल हुन्छ, बुझिन्छ, आउँदा बिर्स्यो,
काँक्रो रोप्ने भन प्रोजेक्टरमा हुन्छ।
प्रोजेक्टरमा रोपिन्छ। अब खेती किसानमा छैन। अनि किसान पनि कस्तो भयो भने अब अनुदान पार्ने किसान हुन्छन्, 15 दिन खेती गर्यो, एक महिनामा खेती नै छैन, गायब हरायो।
हरायो।
अब फर्महरू पनि त्यस्तै छ, हरायो।
फर्महरू पनि, कृषि फर्महरू पनि हराए। हजुर।
अनि जो अब गाउँठाउँमा गर्ने मान्छे हुन्छ उनीहरू चाहिँ देखिँदैनन् अब, त्यतिकै त्यतिकै अनि निराश भयो अन्तिममा।
ए हजुर। होइन, उहाँहरूले त ट्रेनिङ लिन पाउनु पनि हुन्न होला नि, त्यो ठाउँमै पुग्नुहुन्न, पाउनुहुन्न है।
ट्रेनिङ न हत्तपत्त पाउनुहुन्न, त्यो त सम्भवै हत्तपत्त हुँदैन। गर्न चाहने त धेरैजना हुनुहुन्छ, कति ज्ञान छैन, के गर्ने कस्तो गर्ने, त्यो सुविधा पनि अहिले खासै आएको देख्दिनँ।
हजुर।
यसो बाटो साटो बाटो बनाउनेहरू मात्रै खास अहिले भयो भने विकास त्यही मात्रै हो।
अरू विकास नै छैन।
अरू विकास खेतीपाती कृषिमा चाहिँ छैन, त्यति छैन,
कहीँ छैन है। भनेपछि भाइ चाहिँ जे होस् यदि कोही काम सिक्न चाहनुहुन्छ भने खुल्ला रूपमा यहाँ यो ठाउँमा स्वागत गर्नुहुन्छ।
एकदम खुला रूपमा छ। र
यो अहिले तपाईँ चाहिँ ठ्याक्कै अर्जुनधारा कति नम्बर वडामा हुन्छ तपाईँको फार्म चाहिँ?
यो 8 नम्बर पर्छ यो।
यो 8 नम्बर वडा।
हजुर, म चाहिँ 3 नम्बरमा बस्छु, उहाँ मेरो 8 नम्बरमा छ।
हजुर, यो तपाईँको फार्म चाहिँ 8 नम्बर वडामा। ए हुन्छ भाइ, अब हामी लगभग कुराकानीको अन्त्यमा छौँ है।
हजुर
के छ अब युवाहरूलाई चाहिँ विशेष अब हुन्छ नि तपाईँको मनमा लागेको कुरा केही सन्देश दिन चाहनुहुन्छ, केही छ त्यस्तो कुराहरू?
हजुर। म त के भन्छु भने अब खेतीपातीमा राख्दा राम्रो आफ्नै उद्देश्यमा, नभए भने पशु पक्षी होइन, गाई फार्महरू जे हुन्छ विदेश चाहिँ नजाउँ, यतै स्वदेशमै केही आफै गरौँ, हामीदेखि पछाडि नै अझै अर्को जेनेरेसनलाई पनि सिकाउँ भन्ने, उनीहरू पनि केही जानुन्।
हजुर। हजुर। हजुर।
अब पहिलेको मान्छे जोतेर खान्थे, अब मान्छे जोत्न पनि बिर्सिन थालिसके, कसरी जोत्छन् त्यो पनि थाहा छैन, विदेशमै जोत्न थाले।
जोते पनि विदेशमै जोत्न थाले, ट्र्याक्टर जोत्छन्, के जोत्छन्, नेपालको जग्गा बाँझो छ।
अब यहाँ थाहा नै हुन छोड्यो। हजुर। अनि
कहिलेकाहीँ यसो देशको अवस्था हेर्दा नि भाइ, देशको अवस्था अनि यहाँको नागरिकको अवस्था हेर्दाखेरि तपाईँ हामी जस्तै सामान्य मानिसहरूको, भुइँ मान्छेहरूको अवस्था हेर्दाखेरि चित्त दुख्छ नि होइन?
हजुर हजुर हजुर, त्यो त दुख्छ। अब कस्तो पनि आँट गर्नु पऱ्यो भने यस्तो त भइगयो, अब हामी नै चेन्ज गर्नुपर्छ, हाम्रै पुस्ता हो भन्ने चाहिँ एउटा आँट पनि हुन्छ होइन, गर्नै पर्छ भन्ने मन नभए टिमलाई रिकन जाउँ, कृषिमै बढौँ अरू थोकमा भन्ने छ।
हजुर।
राजनीतिक हिसाबले गर्दा चाहिँ यहाँ केही नै हुन पाएको छैन। अब जेमा पनि राजनीतिक, अब जेही हुन्छ राजनीतिक।
जस अब यो अहिलेको अवस्थाले कृषकलाई कहिले सपोर्ट गरेन।
हजुर, सपोर्ट छैन है।
ल हुन्छ भाइ, धन्यवाद, समय दिनुभयो, धेरै खुसी लाग्यो है।
हुन्छ, हजुर, धन्यवाद। हुन्छ।